म चाहिँ हाम्रो नेपाल राष्ट्रिय पर्यटन व्यवसायी सङ्गठन भन्ने एउटा संस्था थियो, त्यसमा चाहिँ यो भेट्ने कार्यक्रम थियो। त्यो के अरे मुख्यमन्त्री भेट्ने कार्यक्रम भएको कारणले गर्दाखेरि गएको। यति धेरै गर्मी हो कि हामी चाहिँ अहिले मुख्यमन्त्रीलाई चाहिँ वेटिङमा पर्खिरहेको अवस्था। अब चाहिँ भने फाइनल्ली मुख्यमन्त्री चाहिँ अब हामी भेट्न लागिरहेका छौँ, आइपुगिसकेको छ। अब उहाँलाई हामी भेटिसकेका छौँ र एकदमै पर्खिँदा पर्खिँदा गरेर मुख्यमन्त्रीको चाहिँ समय मिल्यो अनि हामीले भेट्यौँ।
देवी म इटहरी होटल व्यवसायी पूर्व सदस्य।
तपाईँलाई इलाम भनेर बुझ्नु पऱ्यो होइन?
इलाम नमस्कार, म गोविन्द थापा है, होटल नृत्य सञ्चालन गरेर बसेको छु।
अब यतिखेर चाहिँ होइन भिडियो खिचिदिने मान्छे भएन नि त, त्यही भएर फोटो लगाइदिएको, हामीले भेटेको फोटोसोटो खिच्यौँ। अनि त्यसपछि मालाहरू लगाएर बधाई दियौँ मुख्यमन्त्रीलाई। अनि त्यसपछि हामी एकछिन गफगाफ गरेर फर्के।
धेरै स्ट्रक्चर पनि बनाएको छैन, चल्ते चलाते मात्रै भइरहेका छ। तपाईँहरू पर्यटन व्यवसाय हुनुभएको छ, राज्यले पनि केही गर्न सकेका छैन, तपाईँहरूले एक्लै केही गर्न सक्ने सामर्थ्य हुँदैन। फेरि अलिअलि तपाईँहरू उठ्दै हुनुहुन्थ्यो, कोरोनाले थला पारेछ। त्यसलाई अहिले के गरौँ एकैचोटि हामी तपाईँहरूलाई राहत दिएर गरौँ भन्दा हाम्रो पनि सामर्थ्य छैन, हाम्रो क्षेत्राधिकार पनि छैन। फेरि कतिपय कुरा गर्न चाहँदा पनि केन्द्रले रोकिदिने ठाउँ छ। त्यसले गर्दा त्यसलाई के गर्न सकिन्छ, नीतिमा हामी फ्लेक्सिबल नीति ल्याइरहन्छौँ। नीतिपछि बसेर छलफल गरौँ, के गर्न सकिन्छ। मैले देखेको एउटा कानुनको माध्यमबाट एउटा बोर्डै बनाएर जाने हो कि भन्ने पक्षमा छु। किनभने हामीसित सगरमाथादेखि लिएर चाहिँ विभिन्न महत्त्वपूर्ण हिमालहरू पनि छन्, हाम्रा अरू देवी देवता चाहिँ लाखौँ मान्छेहरू आउने खालका ठाउँहरू पनि छन् हामीसित। बरा क्षेत्रदेखि लिएर तपाईँको चाहिँ माथिका कुराहरू होटल व्यवसाय धेरै चलाउन सक्ने ठाउँ छ नि, त्यसलाई के गर्दाखेरि हामीले उठाउन सक्छौँ।
हामी चाहिँ विराटनगर पुगेर आएको। विराटनगर मुख्यमन्त्रीलाई भेट्ने काम थियो, मन्त्रीलाई भेटेर आएको। अनि बाइकमा तेल सक्यो, अनि त्यसपछि यसरी बसिरहेको छु बिच बाटोमा। तेल लगाउँला लगाउँला भन्दै थिएँ होइन, मेरो चाहिँ स्कुटी भेडेटारमै राखेर गएको, एकजना दाइको बाइकमा तेल सकेर चाहिँ लास्टमा यस्तो बिजोग भयो। आमा अनुहार पनि कस्तो भएको क्या, घामले गर्मीले यस्तो छ। यो चाहिँ तरहरा र उसको बिचको जङ्गल हो, सुनसान पतझड जङ्गलभित्र। त्यो जङ्गलभित्र चाहिँ मेरो बिजोग भएको छ।